ल मेरो बहिनीलाई है, ल ल। अनि so hello guys, welcome back to my channel. So today we are going to celebrate birthday party हैन। अब आज चाहिँ बहिनीको बर्थडे छ, अनि त्यसको लागि चाहिँ गुडिया सुडिया हैन, गुडियाहरू त्यसलाई गुडिया मनपर्छ र त्यसो भएर गुडिया चाहिँ गिफ्ट लगिदिन लाग्यो। यहाँनिर अर्को पनि छ हैन। अब अहिले चाहिँ ग्राउन्डमा गर्ने भनिरहेछ बर्थडे आज चाहिँ। सो अब यसलाई चाहिँ म प्लास्टिकमा ऱ्याप गरेर लिएर जान्छु। सो त्यही हो, अब बर्थडे चाहिँ अलि अस्ति थियो, अस्ति अस्ति थियो, तर हामी सबैजनाको बिदा चाहिँ नमिलेको कारणले चाहिँ आज चाहिँ सबजना को बिदा पनि छ। त्यसो भएर आज चाहिँ उता के अरे ग्राउन्डमा गएर चाहिँ पार्टी गर्न लाग्यो हो। सो त्यही हो, आज चाहिँ पुरै घाम लागिरहेछ, पानी छैन, अनि भोलिबाट फेरि गएको चाहिँ छ है। ल सो let's go guys. चाहिँ अब लागेको होइन, अनि यहाँनिर छ अल्प पनि यो त्योमा हालेको। अनि अब बहिनीहरू चाहिँ सबजना त्यहाँनिर आएर बसिसक्यो अरे, सब म मात्र पुग्न बाँकी छ। अनि दुईजना उता दाईहरू पनि आउँदैछ। सो हिँड्दैछु म चाहिँ। अनि अब घाम पनि त्यस्तो टलल लागिरहेको छ कि अब चाहिँ जे होस् लगभग गर्मी लाग्न सुरु भइसक्यो। अनि पुरै अहिले चाहिँ अब फुलहरू यस्तो दामी त्यो भइरहेछ। आज म देखाउँछु साकुरा फुलहरू सब झर्दै गइसक्यो अहिले चाहिँ। अलि अस्ति अस्ति चाहिँ दामी दामी थियो है। ल हिँड्दै जाऊँ बिस्तारै। गाइस म चाहिँ आइसकेँ होइन। अब साइकल लान पाउँछ कि पाउँदैन म कन्फ्युज भयो कि। ए पाउने रहेछ है, अस्तिसम्म चाहिँ पाएको थिएन कि। अनि त्यसो भएर सो साथीहरू कहाँनिर छ अब होइन, तिनीहरूलाई खोज्नुपर्ने हुन्छ। सो बिस्तारै खोजौँ अब। ओहो तिनीहरू चाहिँ कहाँनिर छ? ए प्रोग्राम थियो, अहिले प्रोग्रामहरू सबै सकेर यहाँनिर कहाँ गयो तिनीहरू? यतैबाट गएको थियो, कता गयो कता गयो। यत्रो ठुलो पार्क छ यो चाहिँ। यहाँनिर डेटिङ आउन चाहिँ कस्तो मजा आउने रहेछ। यहाँले भने आउनुपर्छ अरे कि कहाँ हो कन्फ्युजै। ल है म चाहिँ अब यहाँनिर ठाउँ ओगट्दैछु है। तिनीहरूले पुरै तिनीहरू चाहिँ फेरि सामानहरू लिन गएको छ। ए टोलीहरू 12 बजे भनेको ठ्याक्कै 1 बज्यो। अहिलेसम्म नि कोही सामान किन्दैछ अरे, कोही के गर्दैछ अरे है। टाइममा कहिल्यै नचल्ने भयो टोलीहरू, म दिमाग खराब भयो। आयो है आयो, टाइममा नहुने टोलीहरू। यो टाइममा आउने टोलीहरू चाहिँ यता हेरौँ त। ल है टाइममा आउने टोलीहरू, ल यता हेलो भनौँ है। अरे बर्थडे त सक्यो, अब बर्थडे
Hello girls, hello guys.
हाम्रो मोटु त के हो, झन् मोटो भएर आएछौ त।
अनि नेपाल गएपछि खाएर आउनु पर्ने हो।
दाइ, यस्तो हाम्रो तिनवटाको ओछ्याको बनाइ पाएन अनि
ए।
छ होइन। यता चाहिँ पुरै साकुराहरू यस्तो फुलिरहेछ। अनि अस्तिसम्म चाहिँ अब साइकलहरू केही लिएर आउन पाउँथेन क्यारे। अब आज चाहिँ अब जे होस् भित्र आएर खाना चाहिँ पाउने रहेछ। त्यता पनि सब मान्छेहरू बसेर होइन इन्जोय गरिरहेछ। अनि सो हाम्रो टोलीहरू पनि यतापट्टि साइकलले छेके जस्तो गरेर यहाँनिर तिनजना बहिनीहरू टक्क यहाँनिर बनाइरहेछ। हाम्रो यता रेड कलर लाउने मोटो चाहिँ अस्ति भर्खर नेपाल गएर आएको। अनि यता हाम्रो यो बहिनीको चाहिँ बर्थडे हो, अस्ति थियो बर्थडे तर आज चाहिँ पार्टी हो होइन। यहाँ स्पेसल होला केही होला जस्तो छ है। अनि अर्को दुईजना खाइभएसम्म आएन। ल यो क्यास्टलको ठ्याक्कै पछाडि रहेछ हामी चाहिँ। यस्तो जोस मान्छे अलि नआएकै ठिक हो है। यता अलिकति सुनसान न छ नि त, त्यसो भएर हामी चाहिँ यता छेउमा कुनामा आएर बसिरहेको छौँ। सब अहिले त फुलहरू पनि सबै झरिसक्यो है। अब सायद एक दुई दिनमा त यो सब केही हुँदैन होला, अहिले पुरै फुलै फुल। हाम्रो लार्पाक आयो, लार्पाक 12 बजे भनेको ठ्याक्कै ठ्याक्कै 2 बजे छ टाइम चाहिँ, ठ्याक्कै तिमी टाइममा आयो नि कान्छा मेरो बहिनीलाई है। ल ल अनि यहाँ यो दिँदा पनि भिडियो बनाएन भन्दाखेरि पछि दाइले दिँदै दिएन भन्यो भने टेन्सन।
पछि दिएन भने त
ल ल बाफ्रे जमाएर फुर
दिएन भने हेरौँ न हेरौँ न ओपनिङ
ल खोल अहिले घर गएर खोल्यो
खोल न खोल खोल त के आएर
के गेस गरौँ त?
पहिला गेस गर न।
होइन,
जाऊ
घडी के हुन्छ त त्यसमा?
जाऊ
यसले त ओभर घडी लाएर आयो
अब यो लास्ट
है यिनीहरू। ल छिटो
के काम नपाएर ती तिनटै ल्याएको हो यसले त।
हाल
चटपट गराउने भने यति खाने हो नि।
भनिरहेको छु अब। ओहो यो त
के हो के अरे?
यो चाहिँ टिकटक गरायो भने
हेर्न त्यहाँ हेर, कपाल नि कस्तो कर्ली कर्ली देख्छु त। अनि
मेकअप अरिगातो गोजाइमासु। त्यही त अघि
यहाँ नयाँ घडी राम्रो रहेछ है घडी चाहिँ,
मेरो नयाँ
त्यो दुबईको
यो घडी राम्रो रहेछ, त्यसो भएर मन पर्यो। तपाईँहरूलाई कस्तो लाग्यो होला होइन, मलाई चाहिँ मन पर्यो साह्रै। कति कति लाख पर्यो?
4300 पऱ्यो।
ए 43,000 घडी राम्रै हुन्छ।
यो
यो मेरो पनि 60 चान्चुनको हो।
त्यो बहिनी फेरि लाइभ
अन्त अब के खाने होला, कहाँबाट स्टार्ट गर्ने होला भइसक्यो। दादा यत्रो ठुलो बिल्डिङ देख्दैन भन्छ के भन्ने।
अहिले कहाँ ठाउँमा र सिधोको स्टेसन पुग्न कति लाग्छ त?
Welcome. 3 बजे आउनुभयो दादा। अर्को नानी चाहिँ चिगाउँ लोकेसन परेर ऊ माथि डाँडातिर पुगेछ है।
अनि त्यहाँबाट सिधोकोबाट नजिकै त हो नि है। आऊ क्या
ल यहीँ छ हामी। ल ल आऊ छिटो आऊ छिटो।
छिटो आउरे क्या यार, कस्तो नि
त्यो सिजोका जाऊ स्याक्सुनी, स्याक्सुको बस सोध अनि स्याक्सुनी र भनेर भन, नभए त्यहाँबाट
होइन
क्या अब।
आइसकेपछि अलि चेन्ज होला यहाँ।
ल है खाए।
ए कोकै ल्याउनु बिर्सेछु फेरि।
कस्तो आफै हो है, आफै हो,
ऊ मान्छे यार,
यस्तै हुन्छ भन्ने थाहा थियो मलाई।
हामीले चाहिँ होइन है फेरि।
आफै हो के कोक अरू पानी भन्दै
आफै हो कोक अरे पानी होइन कोक लिएर आउँछ। ल के रहेछ दाइको गिफ्ट? जुत्ता हेरौँ है। नाइक भन्थ्यो दाइले।
नाइटको
ए ल है आला आयो है आयो।
के होला
छिटो जाऊ है, कोक लिएर आऊ। यो चाउचाउ गर, यो पूजा जान्छ कि छिटो।
पढाइसहित लिएर आएको थियो त दाइले।
पूजा नै कोक लिएर आएको त।
कस्तो भइरहेछ हौ सारा एकदम।
हेर्ने के दाइ कस्तो एक महिना आनन्द भयो।
मलाई झन् कति आनन्द भएको थियो,
रमाइलो भइरहेछ।
हेलो बर्थडे गर्ल, ल बर्थडे
आउला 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 भन्ने डर नभन्दै आयो।
बर्थडे भएर
सकेपछिको बर्थडे गर्ल। ल यता के छ सबिना, आज हिसासी पनि भयो त नि भोट हाल्न जस्तो है।
सबको बर्थडे छरेर अनि रोशनीकोमा
हेलो के छौ?
कपिला छिर हौ। सबैको बर्थडे यहीँमा मनाउन आउँछु भने
सबिनाको बर्थडे भनेपछि मात्र आउनु मिल्ने रहेछ क्या उसलाई।
रोशनीको भन न,
के अरे दाइ?
के होइन रोशनीको।
रोशनीको
हाम्रो बर्थडे अझै है त्यस्तै होला जस्तो लाग्यो।
उताटै जाऊ भन्दा नि त रोशनीको
मार्तीको
ल हामी खाँदैछौँ अब।
बेलुका घर बल गोला फेरि मैले गर्दा भन्नु
बिचरा प्यारी बहिनी डाँडातिर लोकेसनै डाँडातिर पुगेर।
यो तर सेक्सी अगाडि टुल्लेको के
भाडा मात्रै कति दामी ठाउँको लोकेसन दिएको भन न। के अरे 150 भाडा कहाँ पुग्यो? गाउँमा बाख्रा चरिरहेको थियो दाइ।
बाह्र चरेर
त्यहीँ पुग्यो।
यो बोटीले पठायो लोकेसन।
पुग्नै नसकेको म त ला कहाँ पुगेँ भनेर।
साकुरा चाहिँ थियो होइन, साकुरा त थियो नि त्यहाँ।
साकुराहरू यस्तो माथि माथि थियो, बाख्राहरू थियो, अनि यस्तो बारेको ठाउँ थियो कि
गफ लाग्यो तिमीले बाख्रा कहाँ हुन्छ जापानमा?
कस्तो हुन्न बाख्रा नि तपाईँले देखेको छैन?
कसम हो
बाख्रा हुन्छ?
यो बोको त यहीँ छ त।
कसम बाख्रा थियो।
कहाँ बस्नु त अब?
अलि किन पछाडि बस्नु
कसम बाख्रै हो? कसरी चिन्यो तिमीले बाख्रा भनेर?
चरिरहेको थियो त अनि के
बाख्रा मात्र चर्छ, अरू चर्दैन?
तपाईँ पनि चढ्नु
खसी त चरेर कडा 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 कडा।
ब्याग चाहिँ यत्रो भयो कि दाइ?
हेलो पारु, कस्तो भयो? कस्तो भयो?
रमाइलो भयो।
हेलो। अनि अब चाहिँ हाम्रो सकिसक्यो लगभग होइन। यहाँनिर टिकटक बनाउनेहरू, फोटो खिच्नेहरू पुरै खिचिरहेछ के। अनि हामी चाहिँ यता यत्तिकै केटाहरू चाहिँ केटाहरूको लाइफ के छ र, ए फोटो खिचे नि भयो नखिचे नि भयो होइन। मस्त यहाँनिर मोबाइल चलाउँदै बसिरहेछ। यो फोहोर कसले टिप लाएर बसौँला भनेर भनेको तिनीहरूको बाफ्रा एउटा एउटा फोटो भयो र आमामा 100वटा खिचिसक्ला तै ग्यालेरी फुल भयो तर उसको मुख फुल भएको छैन।
त्यो हजारवटा भ्यू आउनु।
अझै एउटा अझै एउटा भनेको भनै छ।
यो इन्डिकेट चाहिँ के रहेछ? नेपाली हो
साकुराले भरिसक्यो फोटो चाहिँ। गाह्रो छ हो केटीहरूसँग हिँड्न नि।
त राख्ने फेरि फेसबुकमा तिनवटा फोटो आएको मैले।
ल ल ठिक छ ऊ। फेरि फेसबुकमा हाल्ने भनेको एउटा होला त्योबाट छानेर है, त्यही माथि करप गरेर ओहो हो आयो ल। नानीहरूको फोटो बल्ल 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 सके जस्तो।
त्यो ज्याकेट लाथ्यो त्यो भित्र
खै तिम्रो अहिलेको भिडियो पठाउ, म एडिट गरिदिन्छु।
अझै 4-5वटा कपडा कोचाएर लिएर आउने धन्न नआएर रहेछ आज त केटीहरूले, नत्र कपडा कोचारेर
के हो रे?
यो कतिको अरे बहिनी?
हिँड्छ नि, एउटा फेरेर एउटा फेरेर।
अहिले 9000 भन्दा अहिले 7000 भएदेखि 2000 घटिसक्यो।
के चाहिँ
ओरे होला उमेदामा किन हो ओसाकाको?
पहिला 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 हामी जान्थ्यौँ,
कति महँगो भन्नु त?
उमेदा भनेर थाहा नै छैन यिनीहरूलाई।
पहिला हामी घुम्दा निगो गएको थियो, आमा कपडा खोचेर गएर फोटो खिच्ने कि गाह्रो गाह्रो।
उमेदा कस्तो छ है? अहिले क्वालिटी हेर्नु न, यो क्वालिटी अहिलेसम्म एकताली धोखाइन।
ल
ट्रेन
अहिलेसम्म नदोको कपडा हेर यहाँ बड्डे दिन लाएर आयो।
टोलीहरू
उमेदाको ट्रेन स्टेसन त यो कोवेन जत्रो होला हो, त्यत्रो छ।
छ होइन, जस रमाइलो भयो आज। अब बर्थडे थियो, फेरि अब कमिङ सुन, फेरि अब अर्को बर्थडे फेरि कमिङ सुन होइन, 1-2 हप्तापछि।
नेपालको एयरपोर्ट भन्दा ठुलो हो कि, हराएको हराइ हराएको हराइ कता हो कता। म त कतिचोटि गएँ हराएको हराइ, यता गएँ नि त्यही उता
सो भोलिबाट चाहिँ स्कुल छ।
ल भोलिबाट त स्कुल हो।
ल टोलीहरू सबजना यहाँनिर ल अब सफा गर्नलाई रेडी हुँदैछ।
ल अब चाहिँ हाम्रो सोरो सोरो
मेरो पनि फोटो खिचिदिनु न प्लिज।
ल मेरो बहिनी, ल मेरो बहिनीले यहाँ टक्क
सरी गाइज, त्यो नधोएको ज्याकेट लाएर भन्।
मेरो के र
खोइ देखाइदियो त मैले दिएको।
खोइ त
ल
देखाइदियो नि। यसको बच्चा
ल ठिक छ, बच्चा नि छ बच्चा।
आमा छोरा बाई।
ल बाई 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 सबिने, बाई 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 सुजन दाई।
तपाईँको साइकल दिन्छु। ल ल ल, ओ यो फोर ओ यो फोर फाल्नु उता ल,
ल हामी चाहिँ अब सो अब आजको रमाइलो भयो है, अनि फोटोसोटो पनि खिचियो।
त्यहाँ फोहोर फाल भने ओइ
ल अब हामी चाहिँ अब फर्किन लाग्यो,
फोहोर फालेर आउँछु है।
बेलुका राति काम छ होइन। आज बिहान बिहानै पुरै काम हानेर आएको, निन्द्रामै आएको।
ओइ ल भने यो फोहोर फाल, म उता जान्छु।
इ यहाँ दाइ पनि अनि फोहोर फाल्न आइरहेछ। दाइ कस्तो भयो पार्टी?
पार्टी एकदमै राम्रै भयो होइन, अब साकुराको मुनि बसेर खाइयो
उयो त नि सिधै। अनि
अनि ठिकै भयो, रमाइलो भयो, जे होस्
है सोचे भन्दा
सोचेको जस्तै नै भयो।
सोचेको जस्तै हो, अझै टिकटक भयो दाइ।
ठिक छ। जापानिजहरू पनि टिकटक बनाउँदो रहेछ कि, फर्स्ट टाइम देखियो।
है टिकटक
छैन रे।
उयो फोहोर फाल्न जाने भनेको फोहोर जति यहाँ सब टाँसेर पठाइदिएछ। कता हो? ल ए यस्तो छ साकुराहरू। अब साकुराको सिजन जान लाग्यो। आमा यता हो है, के आयो त्यो? Bye bye.
यहाँबाट कसरी ओर्लिनु हो र यस्तो?
के हो गिफ्ट त बोकेर जान लाग्यो त घरतिर। Bye bye.
ल ल ल ल।
कडा छ। जाला है जाला जाला। सो गाइस ल म चाहिँ रुम ठ्याक्कै आइपुग्नु लाग्यो।
गोमीधरी लिएर होइन, यता फेरि पाइन्ट यस्तो गरेर आउनु परिरहेछ, किनकि सबै कालो बनाइन्छ हो। अब भोलिबाट गएको छ है, बरु गएको भइरहेको बरु ठिक हुने रहेछ हो। यो 1-2 महिना बिदा दिएर गएको जाने दिन आउँदा चाहिँ लास्टै झ्याउ लाग्ने रहेछ। छ्या, बच्चातिर मात्र खास झ्याउ लाग्छ जस्तो लागिरहेको थियो होइन गएको जान। ठुलो भएपछि बुढो हुन लाग्दा पनि गएको जान चाहिँ स्कुल जान चाहिँ झ्याउै लाग्ने रहेछ है। अहिले आएर थाहा भयो। अब होइन एक महिना बिदा भएपछि बल्ल भोलिबाट स्टार्ट छ नि त गएको, अनि कस्तो कस्तो अल्छी नै लाग्ने कि भन्दा अब गएपछि रमाइलो त हुन्छ नै, अब केटाहरू हुन्छ साथीहरू हुन्छ, रुममा सुतेर बसिराख्नु भन्दा नि त्यही माथि अब भोलिबाट गएको काम हुँदा चाहिँ फेरि त्यही त नि, झ्याउ त झ्याउ भइहाल्छ नि है। सो अहिले चाहिँ एकदम मोटाइरहेछ होइन, अब यहाँ कसरी घट्ने भन्ने अवस्थामा पुगिरहेको छु म चाहिँ, लास्ट टेन्सन भइरहेछ भनेको मोटाएर है, कसरी मोटायो मोटायो। अब सायद यो ठाउँ चाहिँ म खासै यो यही महिना मात्र बस्छु होला यतातिर चाहिँ, किन भन्दा म चाहिँ रुम सर्ने सोचिरहेको छु। ता गयो त्यतै उधारो भने जस्तो भइसक्यो लाइफ पनि। ल ल अब है, अब गर्मी महिना आइसक्यो, अब राफ्टिङ साफ्टिङ जानुपर्छ। सो सिजौकाबाट अब टोलीहरू छ भने चाहिँ राफ्टिङ जानुपर्छ, सिजौकाको स्टुडेन्टहरू सबजना होइन। यसपालिको नाचु यासुमी रमाइलो गर्नु पऱ्यो नि। अब गोगाचुको अब यो गोल्डन विक पनि आउँदैछ क्यारे, सो त्यति बेला पनि अब घुम्न हिँडिहाल्नुपर्छ। सो त्यही हो गाइस, अब आजको भ्लग चाहिँ अब यति नै भनौँ। रमाइलो भयो बर्थडे पार्टी भन्दा पनि अब त्यो साथीहरूसँग गएर त्यसरी बसेर खाने पहिल्यैबाट सोचिरहेको थियो, तर आज चाहिँ त्यो फुलफिल भयो है। अब एकचोटि नाइट क्याम्पिङ जान मन छ, अनि त्यसपछि सक्यो। ल आजको भ्लग यति नै, बाई बाई गाइस।